कार खारेज गर।
सबै गतिविधिहरू देखि नै राख्नुभएको छ। यसमा विभिन्न माध्यमबाट हामीले चाहिँ वृक्षारोपण गरेर, बजारमा प्रदर्शनी गरेर, ज्ञापन पत्रहरू बुझाएर पनि विरोध गरिराखेको छौँ, प्रतिरोध।
यस कारण त्यो अहिले मुकुलुङलाई पनि पाथिभरा बनाइदियो। त्यसपछि उनीहरूको अनि पाथिभराको नाउँमा उनीहरूको सारा मान्छेहरू त्यहाँ चाहिँ नि जाने।
केबल कार खारेज गर। देवी देउराली माथि माथि कुद्ने केबल कार चाहिँदैन। हजारौँ बोट बिरुवा मास्न पाइँदैन। मुक्कुमलुङ हाम्रो चोतलुङ हो। मुक्कुमलुङ हाम्रो चोतलुङ हो। मुक्कुमलुङ हाम्रो चोतलुङ हो। मुक्कुमलुङ केबल कार खारेज गर। मुक्कुमलुङ केबल कार खारेज गर। जय मुक्कुमलुङ। धन्यवाद छ। यस मुक्कुमलुङ।
सबै गतिविधिहरू देखि नै राख्नुभएको छ। यसमा विभिन्न माध्यमबाट हामीले चाहिँ वृक्षारोपण गरेर, बजारमा प्रदर्शनी गरेर, ज्ञापन पत्रहरू बुझाएर पनि विरोध गरिराखेको छौँ, प्रतिरोधहरू गरिराखेको छौँ। तर यो पल्ट चाहिँ हामी अलिकति यो आर्टिस्टहरूसँग आएर चाहिँ कसरी चाहिँ यो आर्टको माध्यमबाट चाहिँ प्रतिरोध गर्न सकिन्छ, यसलाई नेसनल इन्टरनेसनलसम्म चाहिँ कसरी चाहिँ ऐक्यबद्धता जनाएर यहाँ लड्नुहुने योद्धाहरूलाई साथ सहयोग गर्न सकिन्छ भनेर चाहिँ जुन आर्टहरू चाहिँ सबै खालको जातिहरू मिसिएर आउनुभएको छ। उहाँहरू चाहिँ बागलुङ कास्कीदेखि लिएर चाहिँ प्रदेश नम्बर चाहिँ मधेस प्रदेशदेखि लिएर 1 नम्बर भरिका हामी सबै तरिकाले छौँ। त्यसले गर्दा विशेषतः चाहिँ नो केबल कार र मुकुमलुङ संरक्षणको लागि चाहिँ प्रतिरोध गर्नको निमित्त चाहिँ लाइभ कला मार्फत चाहिँ लाइभ कार्यक्रम गर्नको निमित्त चाहिँ आएको छौँ र म चाहिँ यही आन्दोलनमा भएकोले गर्दा उहाँहरूलाई एकदमै धेरै ऐक्यबद्धताको लागि आउनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। नगेन।
के को लागि बनाउनु भएको यो?
यो चाहिँ खास गरी हाम्रो यहाँ अहिले जुन हाम्रो यो कल्चरल रिलिजियस प्लेस हुन्छ नि, यसमा चाहिँ हामीले सकेसम्म केही मतलब आफ्नो योसम्म तलबाट आउँदाखेरि जुन हाम्रो फिल हुन्छ नि, जुन यहाँको नेचरसँग जुन त्यो कनेक्ट हुन्छ नि, त्यो कनेक्ट गराउने कुरा चाहिँ पहिल्यैबाट चलिरहेको हो नि त। अनि अहिले चाहिँ रिसेन्टली चाहिँ यो केबल कार चाहिँ लिएर आउने भन्ने कुरा चाहिँ आइरहेको थियो। अनि त्यसको विरुद्धमा चाहिँ नो केबल कार भन्ने त्योसँग रिलेटेड चाहिँ हामीले पेन्टिङ गरेको हो। यो चाहिँ मतलब केबल कारहरूले चाहिँ कति धेरै तपाईँहरूले माथि आउँदा पनि देख्नुभयो होला, कति धेरै रुखहरू कटान गरिसकेको छ नि त। अनि त्यो चाहिँ केबल कारले चाहिँ यो मतलब ट्रीलाई जुन यो बाँधेको छ नि, यो भनेको चाहिँ केबल कारले चाहिँ रुखहरूलाई हुन्छ नि, रुखहरूदेखि लिएर हाम्रो राष्ट्रिय फुलदेखि लिएर घरहरू सबै कुरालाई चाहिँ क्षति पुऱ्याइरहेको छ हुन्छ नि। त्यसको विरुद्धमा चाहिँ यो पेन्टिङ गरेको थिएँ मैले, थोरै जति आउँछ त्यति।
हजुरको नाम ठेगाना?
मेरो नाम चाहिँ सपना नेपाली, मेरो घर पोखरा, अहिले हाल चाहिँ काठमाडौँमा बसेर पढ्दैछु ललित कलामा ब्याचलर।
म अहिले यो मुकुमलुङ प्रतिरोध, नो कोसी नो केबल कार भनेर त्यो विषयको प्रतिरोध गर्न, कलाको मार्फत प्रतिरोध गर्न हामी काठमाडौँबाट अब टिम बनाएर आएको छौँ। डिफ्रेन्ट डिफ्रेन्ट आदिवासी कलाकार छौँ। अनि त्यसको चाहिँ अब प्रतिरोध गर्नु अथवा प्रतिरोध जसले गरिराख्नु भएको छ, यो मुभमेन्टलाई जसले सघाइराख्नु भएको छ, उहाँहरूलाई एउटा हौसला दिने हिसाबले अथवा हाम्रै तर्फबाट पनि एउटा कलाकारले चाहिँ कसरी गर्न सक्छ भनेर भन्दाखेरि कलाको मार्फत गरौँ भनेर यहाँ आएर हामीले गर्दैछु। अनि मेरो कामको कन्सेप्ट चाहिँ कस्तो हो भनेदेखि अब केबल कार भनेको क्यापिटलिजम होइन, अनि यो अब बिजनेस पावर हाउसले चाहिँ यो मुकुमलुङलाई अब बिगारेर, यो पहाडलाई बिगारेर चाहिँ आफ्नो केबल कार राख्ने अनि एउटा बिजनेस पावर हाउसले रन गर्न खोजिरहेको हो नि त। अनि यो अब यो पहाडको चाहिँ अब मिथिकल स्टोरी चाहिँ हाम्रो पाथिभराभन्दा पहिला चाहिँ मुकुमलुङ भन्ने लिम्बूहरूको आफ्नो मिथिकल स्टोरीमा युमा माङ उहाँको चाहिँ एउटा रूप चाहिँ यहाँ आएर उहाँहरूलाई यहाँ अब एउटा आफूले जीवन जिउने कुराहरू दिनुभयो भनेर भनिँदो रहेछ क्या। अनि त्यसकै प्रतिरूप चाहिँ यहाँ मैले बनाउन खोजेको छु। अनि यहाँ चाहिँ अब केबल कार आयो भने यहाँ जसले भरिया काम गरेर आफ्नो जीवन गुजारा गरिराख्नु भएको छ, यहाँको आम मानिसहरू भनौँ न, अब उहाँहरूको त रोजीरोटी मेटिन्छ नि त। त्यसलाई चाहिँ मैले यहाँ प्रेजेन्ट गर्न खोजेको। अनि यहाँ चाहिँ येबा र येमा भनेर उहाँ लिम्बूहरूको चाहिँ त्यो धामी झाँक्रिनी हुनुहुन्छ क्या, अब उहाँहरूकोमा चाहिँ हाम्रो उहाँहरू भन्नाले अब आदिवासीहरूको चाहिँ धामी झाँक्री भनेको चाहिँ हाम्रो हिन्दू धर्ममा अब पण्डितहरूले सबै गर्नुहुन्छ होइन, तर हाम्रो धामी झाँक्रीमा चाहिँ सबैले उहाँले संस्कार जन्म मृत्यु सबै संस्कार उहाँहरूले नै हामीलाई सिकाउने हो क्या। अब डेली लाइफमा बिरामी पऱ्यो के भइहाल्यो भनेदेखि अनि उहाँहरूलाई चाहिँ मैले त्यसको एउटा उहाँको प्रतिरूप दिन खोजेको छु हल्का। अनि यहाँ मुनि चाहिँ अब त्यो केबल कारलाई चाहिँ उहाँहरूले अलिकति सप्रेस गरेको जस्तो, डाउन गर्न खोजेको जस्तो देखाउन खोजेको छु।
चन्द्रागिरी हेर्नुहोस्, त्यही चन्द्र ढकालकै हो त्यो, होइन?
त्यही कम्पनीले त्यहाँ बनाउन।
त्यही कम्पनीले त्यहाँ गएछ, किन यहाँ आयो? अब यो पनि त नेवारहरूले त्यत्रो जोगाएर राखेको ठाउँ हो नि त्यो, वन जङ्गल जोगाएको छ होइन, अहिलेसम्म हजारौँ वर्षदेखि जोगाएर चिज। अब यहाँ चाहिँ नि ठ्याक्कै एउटा भनौँ न बाहुनवादी राज्य भन्नु पर्यो होइन, उसले चाहिँ एकजना बाहुन ठेकेदारलाई चाहिँ दियो, उसले अहिले अरबौँ कमाउने ठाउँ बनाइदियो। अनि माथि चाहिँ हुँदै नभएको एउटा चाहिँ मन्दिर बनाएर भालेश्वर मन्दिर भनेर बनाइदियो, अर्को चाहिँ पृथ्वीनारायण शाहको चाहिँ शालिग बनाइदियो होइन। त्यो त अझै गणतन्त्र आइसकेपछि पृथ्वीनारायणको शालिग पनि भनेपछि यस प्रकारको होइन सांस्कृतिक अतिक्रमण अनि भूगोलमा हस्तक्षेप, त्यहाँको स्थानीय रैथाने मानिसहरूलाई चाहिँ पत्तै छैन, उनीहरूको चाहिँ अधिकारको बारेमा चेतनै छैन होइन।
हजुर।
अहिले हामी भन्छौँ नि अब ILO 169 भनेर हामी भन्छौँ, त्यो अनुसार त त्यहाँको स्थानीय मानिसहरूसँग एक प्रकारको कन्ट्र्याक्टमा जानु पर्यो नि, त्यहाँको स्थानीय मानिसहरूको अनुमति लिनुपर्ने हो, उनीहरूको सहमति हुनुपर्ने हो, उनीहरूको सहभागिता हुनुपर्ने हो। हामी काठमाडौँको नेवारहरूको त केही बाँकी छैन होइन। जस्तो राणा, मैले टाइम टाइम भनिरहेको छु, राणाहरूको शासन आयो, जङ्गबहादुरले चाहिँ नि पहिले यहाँ काठमाडौँको जति पनि ठाउँहरू थिए ती त्यहाँ यहाँका रैथाने मानिसहरूको बिहारहरूको जग्गा थिए।
एकदमै।
तर जङ्गबहादुर बेलायतबाट फर्केपछि बेलायतकै जस्तो चाहिँ उसले दरबार महल बनाउन चाह्यो। त्यसपछि तपाईँको यो थापाथलीको एरियाहरू सबै हाम्रो जनताको चाहिँ जमिन होइन खोसेर त्यहाँ चाहिँ नि दरबार बनाए थापाथलीमा होइन, जङ्गबहादुरको दरबार अहिले त त्यो छैन। त्यसपछि उसको भाइ भतिजा छोरा होइन साराले चाहिँ दरबारै दरबार बनाए। तपाईँ काठमाडौँ उपत्यका हेर्नुहोस् न, त्यहाँ पचासौँ राणाहरूको दरबार ठुलै क्षेत्र घेरेको छ, सबै हाम्रो बुद्धिस्ट बिहारहरूको जग्गा लुटेको हो होइन। अब यहाँ काठमाडौँ हामी त अब त्यो राज्यसँग लड्न सक्ने स्थिति भएन होइन। त्यस कारण अहिले हामीले कति ठाउँ त बिहारै भट्काएको छ, बिहारको नष्टभ्रष्ट गरेर उनीहरूले आफ्नो दरबार खडा गरेको छ। त्यस कारण हामी त नेवारहरू त एकदम भुक्तभोगी र हामी त कसो पनि परास्त भएर अहिले एक प्रकारको मरेर जिइरहेको जस्तो स्थितिमा छ। तर मलाई खुसी लाग्छ कि पूर्वमा चाहिँ नि एटलिस्ट लिम्बू होइन दाजुभाइहरूले आवाज उठाउन थालेको छ, यो आवाज उठाउनु पर्छ, त्यसमा हाम्रो पनि एकीबद्धता छ। त्यहाँको स्थानीय मानिसहरूको एउटा हजारौँ वर्षदेखि जोगाइराखेको पूजा गरेर एउटा पवित्र स्थललाई एउटा केही काठमाडौँका चाहिँ केही निश्चित व्यक्तिहरू काठमाडौँबाट चाहिँ खटाएका केही ठेकेदारहरूले नाफाको लागि चाहिँ त्यहाँ गर्नु बिल्कुल गलत छ। त्यसमा पनि फेरि अब तपाईँले मैले त देखेको छैन, अब त्यो केबल कारले चाहिँ मुकुलुङको ठाउँलाई चाहिँ माथि नाघेर जाने भनेपछि त यहाँ नेपालमा हामी यहाँको मानिसहरूको, यहाँको स्थानीय मानिसहरूको धर्म र संस्कृतिलाई पनि राज्यले चाहिँ नि कदर गर्ने कि नगर्ने, सम्मान गर्ने कि नगर्ने। अब जस्तो काठमाडौँमा अलिक एउटा दृष्टान्त हाम्रो भद्रकाली भन्छौँ नि यहाँ, यो टुडीखेलको छेउमा होइन, सैनिक हेडक्वार्टरको अगाडि त्यो भद्रकाली भन्ने ठाउँ भद्रकाली होइन के इतिहासमा।
हजुर।
त्यो ठाउँ भनेको हाम्रो नेपाल नेवारहरूको भाषामा लुमरी अजिमा भन्छौँ।
ए, लुमरी अजिमा
अजिमा भनेको बोज्यू, जस्तो तपाईँहरूको लिम्बूहरूको चाहिँ नि के युमा ठेवा भन्छौँ नि, युमा।
बजै युमा नै हो त्यो पनि।
अब हाम्रो नेवारहरूको संस्कृति होइन इतिहास र किराँतीहरूको संस्कृति एउटै हो के। जस्तो अब यहाँ 32 पुस्ता त किराँतीहरूले राज्य गरेको छ नि त, त्यसकारण त्यसको सांस्कृतिक, त्यसकारण हामी सबै नेवारहरूले चाहिँ त्यस्तो स्थलहरू सबै चाहिँ हामी अजिमा र आजु भन्छौँ, बाजे र बज्यू अथवा तपाईँको युमा र ठेवा, त्यही छ हाम्रो संस्कृति।
एउटै हो।
नेवारको कल्चर त्यही हो, त्यसैमा आधारित छ नेवार कल्चर होइन। अब तर चाहिँ यहाँ अब शाह वंशहरू आइसकेर तपाईँको त्यो भद्रकाली भनेर चाहिँ काली नाउँ दियो, उनीहरू हिन्दू देवीको नाउँमा रूपान्तरण गरिदियो। अहिले सबै मान्छेहरूले त्यो लुमरी अजिमा भने त केही अब नेवारका बुढाखाडाहरूले मात्र थाहा छ, हामीहरूलाई थाहा छ। हामी चाहिँ लुमरी अजिमा भन्छौँ। लुमरी अजिमा भनेको एउटा यस्तो बोजू जसले कि नेवारहरूलाई सुनको रोटी चाहिँ नि दिएको थियो, त्यस कारण उसको नाउँै लुमरी भनेको सुनको रोटी दिने बोजू।
हजुर हजुर।
यहाँको नेवारहरूलाई सफा भनेर उसले त्यसको कथा छ, त्यसको पछाडि धेरै ठुलो ठुलो कथाहरू छ होइन।
तर त्यो भद्रकालीकै रूपमा अब प्रसिद्ध
भद्रकाली, अब अहिले भद्रकाली भनेर त्यहाँ चाहिँ नि अब एउटा त्यो है। अब अर्को उदाहरण दिन्छु, सङ्कटा भन्ने छ नि टेबहाल, त्यो सङ्कटा भनेको सङ्कटै होइन त्यो। त्यो सङ्कटाको नाउँ अहिले हालसालै 30-40 वर्ष मात्र भयो त्यसलाई सङ्कटा भनेर उ गरिदियो। त्यसपछि त्यहाँ चाहिँ नेवारको पूजा, अब त्यो बुद्धिस्ट एउटा ऊ हो कि एउटा हाम्रो वज्रयानी देउता हो है, त्यो चन्द्रमहारोशन भन्छौँ, एउटा वज्रयानी देउता है। तर त्यसलाई चाहिँ सङ्कटा भनेर अहिले तपाईँको बाहुन छेत्री, अझ इभेन राई लिम्बू गुरुङ मगरहरू पनि बिहान चाहिँ नि त्यो पाटको बोटामा पूजा लिएर त्यहाँ जाने र तिनीहरूको चाहिँ नि दुर्दशा फालोस् है त, र उसलाई चाहिँ नि राम्रो होस् भनेर प्रार्थना गरेर माग्न जाने ठाउँ। अनि त्यसको बाहिर चाहिँ 20-25 जना बाहुनहरू त्यो चाहिँ नि ज्योतिष हेर्ने, चिना हेर्ने र उनीहरू उसको जग्गा उसको चाहिँ नि दशा फाल्नको लागि चाहिँ अनेक तन्त्र मन्त्र गर्ने पैसा ठग्ने काम भइरहेको छ। जबकि त्यो सङ्कटा अथवा त्यो जुन चाहिँ दशा बिग्रेको सुधार्ने खालको शनि देवता भन्छ नि, उसलाई शनि देवता बनाइदियो। अब यस कारण त्यो अहिले मुकुलुङलाई पनि पाथिभरा बनाइदियो। त्यसपछि उनीहरूको अनि पाथिभराको नाउँमा उनीहरूको सारा मान्छेहरू त्यहाँ चाहिँ नि जाने।